पर्ने यो सुरक्षा संयन्त्रमा त्यो खालको परिस्थिति जन्मेको अवस्था छैन। अब यत्रतत्र सर्वत्र चाहिँ के भन्दा एउटा वैदेशिक हस्तक्षेपबाट यो देश रहला कि नरहला भन्ने एउटा तरङ्गित अवस्था नेपाली समाजमा छाएको अवस्था छ। अब विदेशीका विमानहरू आउनु, अब तपाईँको चाहिँ विदेशी व्यक्तिहरू चाहिँ आउनु, इन्डो पेसिफिक रणनीतिका चाहिँ कमान्डर इन चिफ नेपालमा आएर चाहिँ के भन्दा संवाद गर्नु, यावत कुराहरूले के छ भन्दा देशको परिस्थितिलाई हेर्दाखेरि स्थायित्व, सबलीकरण र राष्ट्रिय सुरक्षाको सवालमा समेत एउटा के भन्दा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था एकातिर विद्यमान छ भने अब चुनाव लक्षित कुराहरूमा के छ भन्दा यो चुनावलाई कतिपय भनौँ व्यक्तिहरूले यो चुनावको मान्यतै छैन, यो वैधानिक सरकार पनि होइन, यो सरकारले गरेको चुनाव चाहिँ ले चाहिँ कुनै सार्थकता पनि राख्दैन भन्ने तर्फ चाहिँ केही सामाजिक विश्लेषक, विज्ञ अथवा अभियानकर्ता र चाहिँ आन्दोलनरत पक्षहरू पनि यसमा लागेको अवस्था छ। यसै गरी अब पश्चिम नेपालको सन्दर्भमा केही ठाउँमा चाहिँ के भन्दा उच्छृङ्खल परिस्थितिबाट बम का भनौँ राखिएका कुराहरू र जनतालाई त्रसित बनाउने अवस्था विद्यमान रहेको र सुरक्षाको प्रणाली अत्यन्त चाहिँ के भन्दा संवेदनशील रहेको चाहिँ अवस्था पक्कै पनि हो।
अहिले झापामा बालेन्द्र शाह र केपी शर्मा ओलीको भिडन्तलाई महाभिडन्त मानिरहेको अवस्थामा झापा चाहिँ असुरक्षित हो कि भन्दै गरा बरु झापा सुरक्षित देखियो, बम भेटिएन। सुदूरपश्चिम अथवा पश्चिम क्षेत्रमा बढी हुनाले चाहिँ यो खुला नाकाको कारण पनि हुन्छ।
अनि खुला नाकाको सन्दर्भमा त तपाईँको चाहिँ के त भन्दा अब पूर्वदेखि पश्चिम महाकालीसम्म अब चाहिँ खुल्ला सिमानाको अवस्थामा अब सुरक्षात्मक रणनीतिलाई पारदर्शी तरिकाले मूल्याङ्कन विश्लेषण चाहिँ सुरक्षा दिन सकिएन भने खुला सिमानाको फाइदा लिएर चाहिँ अपराधकर्मीहरू आउट इन इन्ट्री हुने, अब आवत जावत हुने प्रक्रिया चलेकी अवस्था हो। तथापि चाहिँ के भन्दा अब विशेष गरी अहिलेको चुनावको माहौलको सेरोफेरो तिन चारवटा चाहिँ स्थानमा चाहिँ अलिकति केन्द्रीकृत रहेको अवस्था मैले पाएँ। बालेन्द्र शाह र चाहिँ केपी शर्मा ओली ज्यूको चाहिँ भनौँ झापाको निर्वाचन क्षेत्र 5 नम्बरको कुराहरू आयो। यसै गरी सविता गौतम र रेणु दाहालको चाहिँ के भन्दा चितवनको कुराहरू आए। यसै गरी सर्लाहीमा गगन थापा र अमरेश कुमार सिंहको पनि अलिकति चर्चा परिचर्चा चलेको अवस्था छ। यसै गोर्खामा चाहिँ के भन्दा सुदन गुरुङ र चाहिँ के भन्दा चक्रे मिलन दुईटाको भने यी तिन चारवटा स्थानमा चुनावको अलिकति के भन्दा चर्चा परिचर्चा होइन अलि विस्तृत रूपमा भएको अवस्था छ। तथापि चाहिँ के भन्दा झापामा सुरक्षा प्रणाली अलिक सबल सक्षम र किन भन्दा देशको प्रधानमन्त्रीको नै त्यहाँ के भन्दा च्यालेन्ज भएको अवस्था छ। देशको प्रधानमन्त्री भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेनलाई स्थापित गरेको कुरा र केपी शर्माले पनि why not, म पनि के के कम छु भन्ने कुराहरूमा चाहिँ भनौँ आफ्नो विरासत पहिल्यैदेखि जरो गाडेको अवस्थामा चुनावको चाहिँ सरगर्मी र घम्साघम्सी भएको झापामा अवस्था पक्कै पनि हो।
भनेपछि झापा एउटा यस्तो त्यस्तो स्थान बन्दैछ जो एउटा पूर्व मेयरको विरासत कि मास्ने कि नास्ने अवस्थामा छ, अर्को पूर्व प्रधानमन्त्री जो अरूलाई मासेर अगाडि बढ्नुपर्ने दोहोरो भिडन्तमा छ झापा।
यो चुनाव चाहिँ के त भन्दाखेरि चुनावी हुन त विगतमा चाहिँ अब 2000 तपाईँको 7 सालदेखि नै चुनावका चाहिँ लहरहरू चाहिँ हालको दिनसम्म आएको अवस्था हुन्। विगतमा भएका चुनावले पनि देशलाई चाहिँ के भन्दा विकास उन्मुख राष्ट्रको रूपमा अथवा समृद्धि, विकास, रोजगार, कृषि जन्य अवस्था, घाँस कपासको ग्यारेन्टी कुनै पनि सरकारले दिन सकेन। यो चुनाव के भन्दा व्यक्तिवादी चाहिँ परिस्थितिमा भनौँ भन्नुपर्दा जनयुद्धकै कुरा गर्नुहुन्छ भने प्रचण्डज्यूको चाहिँ के भन्दा एउटा आफ्नै परिवारलाई चाहिँ व्यवस्थापित गर्नको लागि 17,000 जना मान्छे मारिएका अवस्था पनि अहिले आएका छन्। त्यसले गर्दाखेरि यो चुनावको चाहिँ त्यही तात्विक अर्थपूर्ण चाहिँ परिस्थिति म चाहिँ देख्दिनँ। तथापि अहिले चाहिँ नव आगन्तुक चाहिँ बालेन्द्र शाह, अब रवि लामिछाने, अर्क साम्पाङ जस्ता चाहिँ नयाँ युवाहरूबाट देशमा केही परिवर्तन हुन्छ र यिनलाई सहयोग गर्नुपर्छ। अब पुरानालाई not for again बहिष्कार गर्नुपर्छ भन्ने कुरा जनताको एउटा मेन्टालिटी एउटा डेभलप भएको हुनाले अब यी चाहिँ युवाहरू देशमा आएर केही गर्छन् कि भन्ने चाहिँ अवस्थामा जनताले चाहिँ वाचन सीमा र समर्थन गरेको र भिडभडक्का देखिएको अवस्था पक्कै पनि हो। रहेको कुरो के त भन्दाखेरि चुनावी चाहिँ अब अहिलेको परिस्थिति बडा गम्भीर छ। बालेन शाहले आफ्नो कार्यकाल समाप्त नहुँदै होइन, मेयरको चाहिँ पदावधि समाप्त नहुँदै बिचमा चाहिँ के भन्दा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न गएको अवस्था छ। उनले झापाबाट नजित्न बित्तिकै उनको राजनीतिक विरासत नै समाप्त हुने अवस्था छ। जतिसुकै यहाँ अहिले हल्ला हो हल्ला भिड भडक्का भएको भए तापनि तथापि त्यही ठाउँबाट केपी शर्माले उनको राजनीतिक विरासत समाप्त हुने अवस्था छ। यहाँ त भनौँ डेथ एन्ड लाइफको कुरा छ हेर्नुहोस् पोलिटिकल्ली है। त्यो हुनाले यो चाहिँ एउटा गम्भीर चाहिँ विषय पनि हो र यो चाहिँ यसै भन्ने सक्ने अवस्था पनि छैन हेर्नुहोस्।
बालेन शाहलाई शङ्का गर्ने बाटो कतिको छ? काठमाडौँका जनताले भोट दिएर मेयर पदको लागि जिम्मेवार दिनुभयो, तर त्यो जनताको मतलाई हेला गरेर उहाँ चाहिँ यति बेला धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ मन्त्रीको लागि जानुभएको छ। भोलि राष्ट्रपतिको अफर आयो भने फेरि त्यहाँको जनप्रतिनिधि गुम्नेको हो कि, अर्थात् कुर्सीको लागि लोभ त गर्ने रहेछ नि त जो भए पनि।
होइन, सत्ता होइन, यो राजनीति भनेको सत्ता र शक्तिको र पहुँच पावर र चाहिँ विरासतमा जानु र भ्रष्टाचार गर्नु बाहेक त नेपालमा के राजनीतिले कुनै पनि राज्यको नीति भनेको के भन्दाखेरि देशको विकास, जनताको भाग्य र भविष्य निर्माण गर्ने, देशलाई युगान्तकारी परिवर्तन गर्ने, विश्व जगतमा चाहिँ देशको चाहिँ के भन्दा विकास र समृद्धिको खाका बाट विश्वलाई चिनाउने एउटा प्रक्रिया हो। अब यो राजनीति नि, राजनीतिमा के भन्दा नीति पनि भएन, थिति पनि भएन। यो राजनीतिलाई ढाल बनाएर के भन्दा पोलिटिक्स is dirty game, यो चाहिँ के भन्दा गन्दगीपूर्ण खेल भयो। यो खेलले के भन्दा दुर्गन्धित बनायो। ए मुठीभरका मान्छेले चाहिँ के भन्दाखेरि आफू पनि आफन्तलाई बनाए। 14वटा प्रधानमन्त्री भए 36 वर्षको अवधिमा कुन प्रधानमन्त्री देशको लागि मुलुकको लागि के गर्यो? यिनले राष्ट्रघात गरे, महाकाली सन्धि, गण्डक सन्धि, अब तपाईँ चाहिँ विभिन्न खालको चाहिँ के भन्दा एमसी सन्धि सम्झौता गरेर देशलाई के भन्दा परचक्रीकोमा हस्तान्तरण गर्ने चाहिँ विधि नियम सिस्टम अपनाए। अब वैधानिक तरिकाले सदनबाट नै के भन्दा एमसिसी पास गरेर अहिले चाहिँ यो अमेरिकाको चाहिँ के भन्दा सरगर्मी बढेको युरोपियन युनियन, भारत, चीन जस्ता राष्ट्रहरूले नेपालमा चाहिँ औँलो ठडाएको अवस्था छ। देश सुरक्षित अवस्थामा छैन। सर्वप्रथम अहिले हामीले हेरिरहेका छौँ, आज चाहिँ अघोषित रूपमा हामी शरणार्थी भएको अवस्था छ। हो, एउटा युद्धको रूपमा चाहिँ हाम्रा चाहिँ नेपाली आकाशमा चाहिँ फाइटर विमानहरू चाहिँ उडिरहेका छैनन्। भनौँ के भन्दा ग्राउन्डमा चाहिँ ट्याङ्क सैनिकहरू चाहिँ गस्ती गरेको देखिँदैन। तथापि चाहिँ के त भन्दा अघोषित रूपमा नेपाललाई कब्जा गर्ने रणनीति त तय त नेपाली नेताहरूले गरेको अवस्था हो। हामीले अमेरिका, चीन, भारतलाई गाली गर्नु याद कुरा हो। नेपालका राष्ट्रिय गद्दारहरू, परजीवीहरू, लम्पसारवादीहरू, भ्रष्टाचारीहरूले के भन्दा अविवेकपूर्ण निर्णय गरेर मातृभूमिको अस्मिताको रक्षा गर्न नसकेर जनता र जनताको भाग्य र भविष्यमाथि खेलबाड गर्न नसकेर युवा पुस्ताको चाहिँ भाग्यलाई अन्धकारमय बनाएर आफ्नो सन्ततिलाई विदेशमा चाहिँ एउटा सोफिस्टिकेटेड लाइफ बिताउन र जग्गा जमिनदेखि लिएर चाहिँ भवनहरू किन्ने समेतको सुविधा दिएर आज चाहिँ समानुपातिक न्याय भएन भनेर जेनजी पुस्ताहरूले एउटा आन्दोलन गरे। त्यो आन्दोलनबाट चाहिँ देशले के पायो, मुलुकले के पायो? त्यत्र युवाहरू शहादत प्राप्त गरे, हजारौँ घाइते भएको अवस्था छ। देशमा न कार्यकारी प्रधानमन्त्रीको अवधारणा लागू भयो, न कुनै एउटा भ्रष्टाचारीलाई कारवाही हो, न संसद र त इतिहास जलाउने चाहिँ राष्ट्रघाती, देशद्रोही, अपराधी चाहिँ राक्षसहरूलाई चाहिँ एउटा सरकारले कारवाही गर्न सक्यो। आज त्यही चुनाव गर्छु भनेर गएका मन्त्रीहरू चाहिँ के भन्दा त्यही लोभमा आफ्नो कर्तव्यबाट विमुख भएर आज चाहिँ चुनावी मैदानमा चाहिँ हुम्मिएको अवस्था छ। अशान्ति अराजकताका कुराहरू छन्। हिजै राति चाहिँ के भन्दा दुर्गा प्रसाई नागरिक बचाउ अभियानको चाहिँ संयोजक दुर्गा प्रसाईलाई पनि के भन्दा अब सरकारले पक्राउ गरेको छ। एउटा व्यक्तिलाई पक्राउ गरेर त्यो पक्राउ भनेको त के भन्दा प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्श यो दुर्गा प्रसाईको मात्रै पक्राउ नभएर यो त सारा नेपाली जनता माथिको चाहिँ प्रहार हो कुरो हामीले लिएको छौँ। त्यसैले के भन्दा एउटा व्यक्तिसँग डराएको सरकारले के निष्पक्ष, निर्भीक, स्वतन्त्र रूपमा चाहिँ चुनाव के गर्न सक्ला भन्ने अहम प्रश्नले नेपाली समाजमा चुनावको मुखमा आएर जन्मिएको अवस्था पक्कै पनि हो।
दुर्गा प्रसाई अहिले जसरी पक्राउ गरिरहेका छन्, मूलत कानुन हेर्ने हो भने झन्डै 25 दिनसम्म उनलाई थुन्न मिल्ने व्यवस्था रहेछ। यो हिसाबले हेर्ने हो भनेदेखि के दुर्गा प्रसाई साँच्चीकै चुनावपछि मात्रै छोड्छन्?
मूलत त देखियो हेर्नुहोस्, अब किन भन्दा 25 दिनभन्दा पहिले चाहिँ चुनावको चाहिँ 21 गते आउने अवस्था छ। आज तपाईँ 4-5 गते भइसक्यो, अब चाहिँ 15-16 दिनमा चुनाव हुन्छ। अब त्यो के भन्दा कानुन त के भन्दा उनले अब चाहिँ सामाजिक रूपमा चाहिँ अशान्ति अब मचाएका, सामाजिक सद्भाव भनौँ खलबल गरेका, यो चुनावमा प्रतिकूलात्मक असर पर्न सक्ने सम्भावना रहेको भनेर यो आचार संहिता विपरीत चाहिँ के भन्दा दुर्गा प्रसाईले काम गरे। अब 8 गतेदेखि अनिश्चितकालीन के भन्दा चक्काजामको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राखेर दुर्घटना हुनसक्छ, चक्काजाममा चाहिँ बस जलिन सक्छन् होइन, विभिन्न खालको यात्रुहरूलाई हुनसक्छ, विभिन्न ठाउँमा चाहिँ के भन्दा विभिन्न अराजक कुराहरू उ गर्न सक्छन्, त्यसमा घुसपेट भएर अन्य धनजनको क्षति हुनसक्छ, चुनावको चाहिँ प्रतिकूल असर पर्छ भनेर निर्वाचन आयोगको चाहिँ पत्रचारको आधारमा भनौँ नेपाल सरकारले चाहिँ भनौँ राति होइन, राति नै उनलाई चाहिँ आफ्नै घर निवासबाट नै पक्रेर र अनुसन्धानमा लगेको अवस्था छ। मूलत प्रहरीले अनुसन्धानको यो जुन यो आरोप लगाइएको छ, यो आरोपको प्रक्रिया 24-25 दिनसम्म राख्ने कानुन र सिस्टमले दिएको अवस्था छ। त्यही हिसाबले चाहिँ पटक पटक म्याद थप्दै लगेर चुनावपछि नै उनलाई रिहाई गर्ने र चुनाव हुनुभन्दा पहिला चाहिँ उन्मुक्ति नदिने चाहिँ वातावरणमा सरकार लागेको त स्पष्ट देखिन्छ। हेर्नुहोस्, अब राति नै पक्राउ गर्ने पनि आवश्यकता थिएन, बिहानै पनि पक्राउ गर्न सक्ने अवस्था हुन्थ्यो। त्यो हुनाले एउटा दुर्गा प्रसाईसँग डराउने सरकारले के चुनाव चाहिँ शान्ति सुव्यवस्था र चाहिँ निर्भीक र स्वतन्त्र रूपमा गर्न सक्ला भन्ने यो प्रश्न त नेपाली समाजमा विद्यमान रहेको अवस्था त पक्कै पनि हो नि।
होइन, सिङ्गो राज्य
हेर्नुहोस्,
के दुर्गा प्रसाई एकजनाले अहिले सिङ्गो राष्ट्रलाई थर्काइरहेछ, हल्लाइरहेछ, त्यसैले उनलाई पक्रिनु बाध्य भयो सरकार?
होइन, थर्काइरहेछ र चाहिँ भड्काइरहेछ भन्दा पनि दुर्गा प्रसाईले चालेको चाहिँ अभियान के त भन्दाखेरि सहकारी ठगहरूलाई कारवाही हुनुपर्छ, ब्याङ्कले चाहिँ जथाभावी ब्याज लिएर चाहिँ सम्पत्ति चाहिँ लिलाम गर्ने प्रक्रियामा चाहिँ रोकिनुपर्छ। मिटर ब्याजी चाहिँ अब मिटर ब्याजी त लघुवित्तीय चाहिँ ती पीडितहरू चाहिँ भनौँ मर्न बाध्य भएका छन्, कतिले आत्महत्या गरेका छन्, तिनलाई राज्यले चाहिँ के भन्दा एउटा सहजीकरण गरेर व्यवस्थापन गर्नुपर्छ, उनलाई जीवनको रक्षा र सुरक्षा गर्नुपर्छ, नेपालमा जनताहरू बाँच्न पाउनुपर्छ। जनता छन् र चाहिँ राष्ट्र छ, जनता छन् र नेता छन्, त्यसैले जनताको चाहिँ मागलाई पुरा गर्नु अहिलेको आवश्यकता हो भन्ने कुराहरूमा चाहिँ के भन्दा उनले लिएको चाहिँ जुन एजेन्डा छ, एजेन्डा जनमुखी र चाहिँ के भन्दा गरिबमुखी अब एजेन्डा भएको हुनाले यसमा चाहिँ के भन्दा 75 चाहिँ 77 जिल्लामा रहेका चाहिँ भनौँ पीडितहरू त मान्नुहोस् न तपाईँले यो सवालमा चाहिँ तपाईँ 72 लाख सहकारी पीडित कहाँ 72 लाख चाहिँ नेपालीहरू चाहिँ यसबाट प्रताडित भएका छन्।
हो।
अब आज देशको चाहिँ सिंहदरबार इतिहास जलाउनेले चाहिँ खुलेआम चाहिँ छाती ठोकेर चाहिँ के भन्दा जनता माझ गएर चाहिँ अब भोट मागेका छन्। ती अपराधी भ्रष्टाचारी पटक पटक टेस्टेड भएका नेताहरूलाई नेपाली जनताले प्रश्न गर्न सकेका छैनन्, लखेट्न सकेका छैनन्। ती अपराधीहरू राष्ट्रघाती जसले तपाईँ हाम्रो भविष्य वनमाथि खेलबाड गरे, नेपाल आमाको अस्मिता बचाउन सकेनन्, देशलाई चाहिँ के भन्दा अनिर्णयको बन्दी बनाए, आज विभिन्न खालको प्रपोगान्डा मचाएर आफू बने, आफ्ना सन्ततिलाई बनाए, पैसा यति चाहिँ भ्रष्टाचार गरे, उनले कमाएको पैसा नेपालमा मात्रै विदेशमा लगानी गरेर देशलाई, देशको अर्थतन्त्रलाई खोकुलो बनाए, देशलाई अपाङ्ग बनाए भने आज तिनै अनुहारहरू आज फिल्डमा गएर मत मागिरहेका छन्। जनताले क्वेसन गर्न सक्ने त तपाईँले के गर्नु हो, यो गाडी कहाँले किन्नु हो, यो सम्पत्ति कहाँले किन्नु हो, तपाईँलाई पटक पटक हामीले माला लायौँ, पटक पटक हामीले विरासत दियौँ, पटक पटक तपाईँलाई चाहिँ के विरासत पुर्यायौँ भने तपाईँले हामीलाई के दिनुभयो, मुलुकलाई हामीलाई के दिनुभयो, राष्ट्रलाई के दिनुभयो, देशलाई के दिनुभयो? लाज छैन, श्रम लाग्दैन भोटमा आउन भनेर लखेटेको खै, प्रतिवाद गरेको खै, हामी कहिलेसम्म भेडा भन्ने भन्ने यो अहम प्रश्न पनि हो। र जनताले यस्ता चाहिँ अपराधी टेस्टेड भएका अनुहारहरू, पटक पटक मन्त्री भएका, संसद भएका, प्रधानमन्त्री भएका, राष्ट्रपति भएका यी नरपिचासहरू, राष्ट्रघाती देशद्रोहीलाई क्वेसन किन गर्नु न तपाईँले भन्ने अहम प्रश्न हो। चुनाव आफ्नो ठाउँमा छ, पहिला देशको सुरक्षा पहिलो प्राथमिकता हो। जनताको आवाज रोडबाट निस्केको मागलाई समाधान गर्ने र चाहिँ जेनजी पुस्ताको मागलाई अक्षरशः यो तत्काल वर्तमान सरकारले पालना गर्नु पहिलो दायित्व हो। यो यति पुस्ताहरू, जेनजी पुस्ताहरू, युवा पुस्ताहरूले जुन बलिदान दिए त्यो चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र ओमप्रकाश चाहिँ अर्याललाई चाहिँ के भन्दा गृहमन्त्री बनाउन लागि दिएका थिएनन्। त्यसैले के भन्दा एजेन्डा विपरीत सरकार किन विपरीत दिशामा गएर चाहिँ चुनाव 84को चुनावलाई 82मा ल्याउनको लागि के युवा पुस्ताले आन्दोलन गरेका थिए? तपाईँलाई मेरो प्रतिप्रश्न।
उसो त अहिले जेनजी सरकारले जुन खालको निर्णय गरेको छ सुरक्षाको हिसाबले हेर्ने हो नि त्यो राम्रो पनि देखिन्छ, तर आर्मीलाई जुन खालको सुरक्षाको लागि अपनाइएको छ नि अहिले प्रहरीलाई विश्वास नगरेर आर्मी मैदानमा खटाएको
र प्रहरीले विश्वास नगर्ने भने प्रहरी त तपाईँको चाहिँ जेनजी पुस्ताको आन्दोलनमा त अन्य सुरक्षा निकाय तपाईँ रोडमा देख्नुभयो, प्रहरी चाहिँ पिटाइ खाएको छ, प्रहरीका भवन जलेका छन्, प्रहरीलाई चक्कु हान्न मारिएको छ, जिउँदै चाहिँ प्रताडित गरेको यो सिपाही हो, यो डिएसपी हो भनेर चाहिँ तपाईँको चाहिँ कुटी कुटी मारिएको छ। कि यो प्रहरीलाई मार्ने आन्दोलन थियो, सिंहदरबार जलाउने आन्दोलन थियो, संसद भवन जलाउने आन्दोलन थियो, सर्वोच्च जलाउने आन्दोलन थियो, अख्तियार जलाउने आन्दोलन थियो, कि पशुपतिनाथको चाहिँ आराध्य देवता धार्मिक आस्थामा एट्याक गर्ने आन्दोलन थियो भने यस्तो खालको चाहिँ उहाँ त्यो एउटा घुसपेट भएर अराजक मचाउने तत्त्वहरूले अझै चाहिँ के भन्दाखेरि शिर उठाएर छाती ठोकेर हरेकलाई च्यालेन्ज गरेर देशको कानुन र संविधानलाई समेत च्यालेन्ज गरेर अगाडि हिँडेका छन् भने खै त कारबाही सुशीला आमा, खै त एक्सन, खै त भ्रष्टाचारीलाई कारबाही, खै अपराधीलाई कारबाही, जसले नेपालको इतिहास जलाए तिनलाई खै त चाहिँ कानुनी कटघरामा उभ्याएको परिस्थिति, खै त जेनजी युवाको चाहिँ कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले चुनेर चाहिँ मताधिकारले चाहिँ निर्वाचित गर्न पाउने पद्धति भने त्यो अहम प्रश्न हुन्थ्यो। सरकार किन यो गर्न सकिरहेको छैन?
होइन। अहिलेको सरकार आफै पनि त म्यादी सरकार छ, म्यादी सरकारको त्यो धेरै तागत पनि हुँदैन भन्ने खालको आम जनमासमा त्यो विश्वास पनि छ। आफै म्यादी भएको हिसाबले म्यादीलाई विश्वास नगरेको हो।
अनि म्यादीलाई होइन, म्यादीको यस्तो कसरी विश्वास भन्दाखेरि म्यादी भन्दा पनि त अवैधानिक सरकार हो। किन हाम्रो चाहना अथवा नेपाली जनताको चाहना यो संविधानै बाधक हो, संविधानै देशको घातक चाहिँ के भन्दा दस्तावेज हो। यो संविधानलाई चाहिँ आडमा राखेर यिनले देशलाई चाहिँ निलाम गर्ने परिस्थितिमा गएको अवस्था पनि हो। त्यसैले संविधान न खारेज भयो, न पुनर्लेखन भयो, न संशोधन भयो, न अन्तरिम संविधान गठन गर्यो, न यी भ्रष्टाचारलाई सैनिक हिरासतमा लिएर कु गरेर चाहिँ के भन्दा सङ्कटकाल लगाएर चाहिँ यो भनौँ अपदस्थ गरियो, यसलाई त सुरक्षा दियो, सम्मान दियो। अझै त्यही चाहिँ यही संविधान अन्तर्गत चाहिँ के भन्दा त्यही राष्ट्रपति, त्यही प्रधानमन्त्रीको त्यही अवधारणा भयो भने के परिवर्तन भयो? परिवर्तन केही पनि भएन, इन्तु किन्तु परन्तु। त्यसले गर्दाखेरि के त भन्दाखेरि यो सरकारी अवैधानिक सरकार छ, यसले चाहिँ दीर्घकालीन निर्णय गर्न पनि मिल्दैन, यसले गरेको चुनाव मान्य होला पनि भन्न सकिनँ। तर विश्वको इतिहासलाई हेर्ने भने यसरी चाहिँ के भन्दा यस्तो क्रान्ति र विद्रोहबाट जन्मेको सरकार सबभन्दा ठुलो शक्तिशाली हुन्छ, उसले जे पनि गर्न सक्छ। 2046 सालदेखि आजसम्म गरेका देशलाई लुटेका भ्रष्टाचारी, दुराचारी, परलम्पसरवादी, अपराधी चाहिँ विदेशी दलालहरूलाई कारवाही गर्न सक्ने क्षमता राख्छ। तर त्यो यस्तो भएन, जस्तो हुनुपर्ने थियो त्यस्तो भएन। केवल के भइदियो भन्दाखेरि तपाईँको चाहिँ सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनुको लागि यो चाहिँ जेनजी पुस्ताको आन्दोलन त्यसमा नै केन्द्रीकृत रह्यो र उहाँको सुवा रटान राम नाम कहो पट्टु भनेर उहाँले के भन्नु निर्वाचन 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 भनेर उहाँ चाहिँ भनौँ अगाडि बढ्नुभयो। अहिले आएर चाहिँ उहाँ किन्तु न किन्तु परन्तु भन्नुभएको छ। अहिले चाहिँ हो विदेशका विदेशी सेनाहरूको अभ्यास हुन्छ, संयुक्त कारवाही हुन्छ, अपरेसन हुन्छ, इन्भेस्टिगेसन हुन्छ। हरेक देशको सेनाहरूले एकअर्काको चाहिँ आफ्नो चाहिँ तालिमहरू, योग्यता, क्षमता, विज्ञता, इन्भेस्टिगेसनलाई सेयर गर्ने पद्धति हुन्छ। अब टुँडी खेलमै आएर नाचिएका छन्, मादल बजाएकै छन्। गत वर्ष चाहिँ नागार्जुन विद्यालयमा दमा ठोकेकै छन्, एमसिसीको प्रभाव भएकै हो। तथापि चाहिँ के भन्दाखेरि अहिले जस्तो खालको जस्टिफिकेसन गरे तापनि यो त के त भन्दा अहिले चाहिँ टुँडी खेलको चाहिँ ग्राउन्डमा अमेरिकी सेनाले मादल बजाउनु अथवा डम्फो बजाउनु, दमा बजाउनु, नाच्नुले के भन्दा यिनले पूर्व चाहिँ के भन्दा के हो, अब यी चाहिँ अमेरिकी सेनाहरू यहाँ नाचेपछि टुँडी खेलमा आएर चाहिँ के भन्दा भनौँ बुट बजारेपछि नेपाली जनताको प्रतिक्रिया के आउँछ भनेर यो टेस्ट गर्नलाई फालेको तुरुफ हेर्नुहोस्। हो, सैन्य अभ्यास हुन्छ, त्यसमा हाम्रो आपत्ति होइन। चीनका सैन्य, अमेरिकी सेना, फ्रान्सी सेना, जर्मन सेना, भारतीय सेना, हाम्रै सेनाहरू पनि गएर तपाईँको के भने गणतन्त्र दिवसको उपलक्ष्यमा भारतमा पनि मार्च परेड गरेको अवस्था छ, त्यसलाई अन्यथा लिँदैन। तर त्यो के भन्दा बाघ करायो, अब के भन्दा बाख्रो हराएको परिस्थिति देख्दाखेरि त यसले पनि के भन्दा एउटा के हुन्छ जनताको प्रतिक्रिया। जहाँ यहाँ एमसिसी पास भए पश्चात यदि चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि नेपाली सेना, अमेरिकी सेना नेपालमा आयो भने गगन थापाले चाहिँ जसले 10 बुँदे चाहिँ व्याख्यात्मक सम्झौतालाई टेकेर चाहिँ बहुमतद्वारा चाहिँ जनताको घोर विरोध हुँदा पनि मिलियन च्यालेन्ज कोअपरेसन एमसिसी पास गरेका गगन थापाले भने है। यदि चाहिँ के भन्दा अमेरिकी सेना।